दर्शकबिन, न्यायाधीशलाई रवि लामिछाने जेल गएका छन् भन्ने कुरा थाहा छैन। रवि लामिछाने अहिले कारागारमा छन् भन्ने कुरा देशका सम्पूर्ण जनताहरूलाई थाहा छ, न्यायाधीशहरूलाई थाहा छ, वकिलहरूलाई थाहा छ, राजनीतिक पार्टीहरूलाई थाहा छ। रवि लामिछाने अहिले जेल जीवन बिताइरहेका छन्, उनी जेलमा छन् भन्ने कुरा सबैलाई थाहा छ। तर भने रवि लामिछाने अहिले जेलमा छैनन्, आखिर कहाँ छन् भन्ने कुरा न्यायाधीशले प्रश्न उठाइरहेका छन्। आफै न्यायाधीश आफैले आदेश दिने, आफैले थाहा नहुने कस्तो न्यायाधीश हो भन्ने कुरा पनि अहिले जतातता उठिरहेको छ। यो कुरा उठ्दै गर्दा आखिर चर्चा के हो त? आखिर न्यायाधीशले भन्न खोजेको के हो र गर्न खोजेको के हो? आखिर न्यायाधीशले आदेश दिन खोजेको के हो र कारवाही गर्न खोजेको के हो भन्ने कुरा अहिले कानुनका वकिलहरूले, कानुनका विदहरूले, कानुनविदहरूले, कानुन व्यवसायीहरूले अहिले यो प्रश्न उठाइरहेका छन्। आउनुहोस्, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी रवि लामिछाने अहिले कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरा थाहा नभइसकेपछि चाहिँ अहिले बल्ल 50 दिनमा चाहिँ थुनामुक्त, जेलमुक्त भएका छन्। बल्ल 50 दिनमा उनी जेलमुक्त भएका छन्। आखिर को मुक्त भएका छन्, 50 दिनमा को मुक्त भएका छन् भन्ने कुरा पनि यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्यसै गरी आजको भिडियोमा हामी विशेष चर्चा रहनेछ। अन्तिममा कुलमान घिसिङलाई सबैले याद गर्नु भएको छ, बिजुली अहिले झ्याप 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 भइरहेको छ। यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। कुलमान हुँदा र अहिले हितेन्द्रदेव शाक्य हुँदा के फरक छ भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, आजको पहिलो विषयवस्तुतर्फ जाउँ। पहिलो विषयवस्तु, रवि लामिछाने अहिले जेलमा छन्। रवि लामिछाने जेलमा हुँदा पनि अहिले भने कुनै चासो छैन, कुनै जनचासो पनि भइरहेका बेला जनताहरूलाई चासो छ, राजनीतिक प्रतिशोध साच्नेवालाले चासो छ, सबैले चासो भइरहेका बेलामा न्यायाधीशले अहिले रवि लामिछाने कहाँ छन्, कुन अवस्थामा छन्, अहिले घरमै छन् कि कहाँ गएका छन्, कुन अवस्थामा छन् भन्ने कुरा पनि थाहा नभएको कुरा छ। रवि लामिछाने अहिले जेलमा छन् भन्ने कुरा न्यायाधीशलाई सुनाएको रहेछ न्यायाधीशका सल्लाहकारहरूले। तर भने रवि लामिछाने जेलमा गएको एक महिनाभन्दा पनि बढी बितिसक्यो, तर भने अहिलेसम्म पनि न्यायाधीशलाई अत्तो पत्तो छैन कि रवि लामिछाने रूपन्देही कारागारमा जेलमा बसिरहेका छन् भन्ने कुरा पनि थाहा भएकै छैन। यहाँबाट पनि बुझ्न सकिन्छ कि बुटवल उच्च अदालतले बुटवल उच्च अदालतका न्यायाधीशले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भनेर आदेश दिन्छन् र त्यहाँबाट सिधै रवि लामिछानेको निवासमै आएर पक्राउ गर्छन्। पक्राउ गरिसकेपछि रवि लामिछानेले पक्राउ गर्छन्, त्यसपछि लग्छन्। लगिसकेपछि अहिलेको समाचार हेर्नुहोस् त, न्यायाधीशलाई नै थाहा छैन कि रवि लामिछाने पक्राउ गरेका हौँ भन्ने। आफैले न्यायाधीश, सबै न्यायाधीश एउटै हुन्, उच्च, जिल्ला र सर्वोच्च गरी 3 न्यायाधीश न्यायालयहरू छन्। तिनै ठाउँका न्यायाधीशहरूमा कुन मुद्दा चलिरहेको छ, शीर्ष मुद्दा भनेकै यही मुद्दा हो, चर्चाको आएको मुद्दा यही मुद्दा हो। रवि लामिछाने अहिले जेलमा छन् कि कहाँ छन्, रवि लामिछाने जेलै गएको अत्तो पत्तो छैन, मलाई त थाहै छैन भन्ने न्यायाधीश कस्तो खालको होला, कुन पार्टीको झोले होला भन्ने कुरा पनि अहिले निकै जनताहरूले सामाजिक सञ्जालहरूमा टीका टिप्पणीहरू पनि गरिरहेका छन्। मलाई पनि भन्ने गरेका छन् कि धेरै जनताहरूले, सर के भयो यस्तो, रवि लामिछानेको न्यायाधीशले नै रवि लामिछानेलाई जेल पठायो र जेल पठाइसकेपछि अहिले जेलमा छन् कि कहाँ छन् भन्ने कुरा पनि थाहै छैन। यति चर्चा आउँदा पनि, यति न्युज आउँदा पनि समाचार दिनहुँ आउँछन्, दिनहुँ सयौँ हजारौँ समाचार बनिरहेका हुन्छन् रविको पक्षमा, रविमय नै छ समाचार हेर्दाखेरि। तर भने रवि लामिछाने अहिले कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरा पनि थाहा छैन। के भनिरहेका छन् यिनी न्यायाधीशहरूले भनेर भन्ने गरेका छन् दर्शकहरूले। तर म अलिक के जवाब दिने, सयौँचोटि मैले दिनहुँ यही विषयमा चर्चा गर्दाखेरि मलाई लाज पनि हुनुपर्ने हो। रवि रवि रविकै चर्चा छ, जतातता रवि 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 मात्र छ। किनभने विषयवस्तु नै यही छ, यहीमा चर्चा गर्नुपर्ने हुन्छ, यही चर्चा आइरहेको छ, यही प्रस्तुति अपडेटहरू यही आउँछन् त अनि के गर्ने? सबै राजनीतिमा समाचारै छैन, राजनीतिमा के गर्ने? ओलीले यो गर्यो वो गर्यो, केही हुँदैन।
ओली, देउबा, प्रचण्ड सबै लागेकै रविकै निधारमा छन्, रविकै पुच्छरमा छन्। अहिले आएर न्यायाधीशलाई नै थाहा छैन रवि लामिछाने जेल गएको थाहै नै छैन। हेर्नुहोस् त, अहिले रवि लामिछाने कहाँ छन्, जेलमा छन् कि छैनन् भन्ने कुरा पनि एउटा न्यायाधीशलाई थाहा नहुनु कतिको कानुनको मर्यादामा रहेर पालना नगरेको रहेछ न्यायाधीशले भन्ने कुरा कतिको बुझिन्छ। यो न्यायाधीशहरू पार्टीका झोले भइसकेपछि रक्सीको तालमा अनेकौँ तालमा यसरी आदेश दिएपछि त्यसपछि रवि लामिछानेले कहाँ गयो र कहाँ छ भन्ने कुरा पनि थाहा नहुनु निकै शङ्का उत्पन्न हुने कुरा हो। र अहिले न्यायाधीशले नै यस्तो भन्नु नहुने थियो, न्यायाधीशले नै अहिले यसो भनेको छ, न्यायाधीशलाई नै रवि लामिछाने जेल गएको थाहा नै छैन भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालहरूमा चर्चाको विषय रहेको छ। कानुनविदहरूले, कानुन व्यवसायीहरूले अहिले चर्चा गरिरहेका छन्। न्यायाधीशलाई कसरी थाहा भएन रवि लामिछाने जेल गएको, न्यायाधीशलाई रवि लामिछाने जेल गएको थाहा नै छैन भन्ने कुरा अहिले निकै चर्चाको विषयमा छ। यो विषय हामीले चर्चा गऱ्यौँ। र अर्को विषय, बल्ल 50 दिनपछि रविन्द्र मिश्र जेल मुक्त भएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेन अध्यक्ष हुन्, सभापति हुन् र उपसभापति रविन्द्र मिश्र पनि हुन्। रविन्द्र मिश्रले भने अहिले तिनकुने घटनामा मुछिएर राजावादी चैत 15 गते तिनकुने घटनामा मुछिएका रविन्द्र मिश्र भने बल्ल हिजो मात्रै 50 दिनमा छुटेका छन्। 50 दिनमा जेल मुक्त भइसकेपछि उनीहरू हँसिलो मुहार छ। उनी धेरैमै चिन्ता अझै छ, चिन्ता मेरो, धेरै म खुसी हुँदैन, धेरै म खुसी भएकै छैन, म खुसी हुने सीमा नै छैन, किनभने अझै मेरो मुद्दा छ, अझै मुद्दा लडिरहेको छु, म अब 50 दिनपछि धरौटीमा छुटेको छु भनेर चाहिँ रविन्द्र मिश्रले भनिरहेका छन्। रविन्द्र मिश्रले चाहिँ म धरौटीमा छुटेको हुँ भनेर पनि सबै पत्रकार साथीहरूलाई उनले संवाद गर्दै भनेका हुन्। सर्वोच्च अदालतबाट उनी ठ्याक्क बाहिर आउँदै गर्दाखेरि चाहिँ गेटमा पत्रकारहरू साथीहरू रहेका थिए र प्रश्न सोध्दै गर्दाखेरि रविन्द्रज्यू कति खुसी हुनुहुन्छ तपाईँ, छुटिसक्नुभयो, 50 दिनपछि बल्ल तपाईँले छुटाउनु भएको छ, जेल मुक्त हुनुभएको छ, के कस्तो छ भन्यो। र रविन्द्र मिश्रले म खुसी भएको छैन, अझै खुसी हुने दिन जब शान्तिपूर्वक ढङ्गले हामी राजावादी हौँ र राजा जब सत्तामा बसाल्छौँ तब हामी खुसी हुन्छौँ भनेर रविन्द्र मिश्रले भनिरहेका छन्। रविन्द्र मिश्र खुसी छैनन्। अझै तिनकुने घटनामा शान्तिपूर्वक रूपमा चाहिँ त्यो एउटा समिति गठन गरेर त्यहाँ के भनौँ, त्यो समिति गठन गरेर त्यहाँ अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेका छन् र शान्तिपूर्वक रूपले चाहिँ हामी अगाडि बढ्छौँ अब अझै भनेर पनि रविन्द्र मिश्रले अभिव्यक्ति दिएका छन्। र त्यो सँगै अहिले अर्को प्रसङ्ग अहिले निकै चुनिरहेको छ देशमा। अहिले दिनको 17, 18, 20, 15-20 पटक चाहिँ बिजुली आउने जाने, बन्द हुने आउने जाने भइरहेको छ। न त बाहिर चट्याङ परिरहेको छ, न त हावाहुरी नै छ, न त पानी नै परिरहेको छ। नर्मल पानी पर्दाखेरि त आउनै गर्छ र तर हावाहुरी लाग्यो भने कहिलेकाहीँ बिजुली बन्द हुन्छ, त्यो हामीलाई सबैले थाहा भएकै कुरा हो। तर भने अहिले दिनको 10-15 पटक चाहिँ बिजुली जाँदाखेरि चाहिँ अहिले कुलमानको याद सबैलाई आइरहेको छ। कुलमानको याद आयो सबैलाई, मलाई पनि कुलमानको याद आयो, तपाईँलाई पनि कुलमानको याद आयो होला, सबैले कुलमानको याद आउँछ अहिले। किनभने अहिले विद्युत प्राधिकरणमा नयाँ एमडी बनेका छन् हितेन्द्रदेव शाक्य, ओलीको आफ्नै सालो हितेन्द्रदेव शाक्यले जब विद्युत प्राधिकरणमा आफ्नो एमडी पद सम्हाल्नुभयो, कुलमान घिसिङले हटाउनु भयो, तबदेखि नै लोड सेडिङको सुरुवात भएको थियो। दिनमा 15-20 पटक अझै पनि जान्छ, गइरहेको छ, न त हावाहुरी चलिरहेको छ, न त केही नै, खालि त्यतिकै दिनमा 10-15 पटक बिजुली जान्छ र त्यसपछि आफ्नो इन्भर्टरहरू, व्यवसायहरूले इन्भर्टरहरू बेच्नको लागि बढी प्रयोग गरिरहेका छन्। अहिले देशमा इन्भर्टरहरू किनिरहेका छन्। अझै पनि जनताहरूलाई थाहा नै छ हितेन्द्रदेव शाक्यको विरोध भइरहेको छ, विरोध न घनघोर विरोध भइरहेका बेलामा भने अहिले जनताहरूले ठ्याक्क बिजुली जाँदाखेरि कुलमान भनेर याद गर्ने गरेका छन्। कुलमानको याद आउने गरेको छ सबैलाई। जब बिजुली जान्छ तब कुलमानको याद आउने गर्छ, जब बिजुली गएर पनि आउँछ तब कुलमानको याद हुन्छ र कुलमान भए त यसरी बिजुली आइरहन्थ्यो, गर्नु गर्यो भ्रष्टाचार भनेर भनिरहेका छन्। हामी थपडेट लिएर उपस्थित हुने नै छौँ। आजको अपडेट यति नै। थपडेट विस्तृतमा म दिँदै गर्नेछु, हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।